स्रोतहरू, साधनहरू उपलब्ध गराएर यो रकम ल्याउनका लागि चाहिँ जुन विशेष भूमिका निर्वाह गर्नुभएको छ, यो then Bhutanese कम्युनिटीले कहिले पनि बिर्सने छैन भन्ने कुरा मलाई लाग्छ। र यसरी नै यस्तै अरू भावी योजनाहरू, अरू थप हामीले चाहिँ कार्ययोजनाहरू तयार गरेर त्यसरी चाहिँ ग्रान्टहरू एनाउन्स गरेको बेलामा ORR मार्फत अथवा कुनै स्टेट ग्रान्ट त्यस्तो एनाउन्स भएको अवस्था रह्यो भने तपाईँ हामीसँग प्रशस्त योजना हुनुपर्छ। प्रशस्त योजना र हाम्रा समुदायलाई फाइदा पुग्ने योजना, जसले गर्दाखेरि समुदायलाई पुग्ने फाइदाले यहाँको राज्य सरकारलाई, यहाँको चाहिँ फेडरल गभर्मेन्टलाई पनि फाइदा पुग्ने योजनाहरू बनाउनु जरुर छ। र तिनै कुराहरू अवलम्बन गर्नका लागि यहाँहरूलाई चाहिँ आज यहाँको अमूल्य समय हामीले लिइरहेका छौँ। यसमा यहाँहरूले कुनै पनि अन्यथा लिइदिनुहुन्न भन्ने हामीलाई लाग्दछ। र यसमा हाम्रो अलिकति मैले यो जुन तय गरिएको तालिकाभन्दा अलिकति फरक तरिकाबाट जानुपर्ने परिस्थिति आयो, कारण हामीले कार्यक्रम पनि अलिकति समयमा सुरु गर्न सकेनौँ हाम्रा साथीभाइहरूलाई पर्खिँदा। अर्को कुरा हामीसँग भर्खरै प्रवेश गर्नुभएको छ जुन वेबसाइट सम्बन्धी विशेष कार्यहरू गरेर आउनुभएको छ, उहाँ हुनुहुन्छ नारायण न्यौपानेजी। र उहाँको अलिकति समय व्यस्तता रहेको कारणले गर्दाखेरि उहाँ हामीसँग चाहिँ केही समय पछाडि हामीबाट चाहिँ बाहिर लाग्दै हुनुहुन्छ। र उहाँको विशेष प्रस्तुति यो प्रोजेक्टर मार्फत आज उहाँले जे जति कुराहरू उहाँको ठाउँबाट उहाँले गर्नुभएको कन्ट्रिब्युसन छ, उहाँले के के गर्न सफल हुनुभएको छ, GBCC-लाई कसरी चाहिँ सहयोग पुर्याइरहनु भएको छ, त्यो प्रेजेन्टेसन गर्न चाहँदै हुनुहुन्छ र उहाँलाई हामी समय दिन्छौँ नै। र यसमा मलाई अलिकति यो कार्यक्रम अगाडि बढाउन भन्दा पनि मैले हाम्रा पूर्व अध्यक्ष मोती शिवकोटीज्यूबाट उहाँले डोर्‍याएर यहाँसम्म ल्याउनुभयो, उहाँको कुरालाई मैले पनि सरस्वती पक्रेर अगाडि बढिरहेको अवस्था हो। र कति कुराहरू मैले छुटाएको हुन सक्छु, कति कुराहरू चाहिँ काहीँ ल्याकिङ भइरहेको अवस्था पनि हुनसक्छ। र उहाँलाई आफ्नो समय लिएर छोटो रूपमा यहाँले संक्षिप्त रूपमा यो GBCC-लाई उहाँले कसरी यहाँसम्म ल्याइपुर्याउनु भयो र यस पश्चात हामीले कसरी लान सक्छौँ, उहाँको एउटा छोटो भिजन हामी सुन्न चाहन्छौँ। किनभने अग्रज जसले काम गरेर ल्यायो उहाँसँग पक्कै पनि अनुभव हुन्छ। र म यसै क्रममा हाम्रा मोती शिवकोटीज्यूलाई आग्रह गर्न चाहन्छु आफ्ना चाहिँ विचारहरू राखिदिनु पर्छ, संस्थाको पूर्व अध्यक्ष भएको नाताले। हुन्छ, हुन्छ।
नमस्कार सबैजनालाई। विशेष यो पूर्व सूचना थिएन आज यसरी बोल्नुपर्छ भन्ने चाहिँ, तर पनि जे होस्, जे छ आफूले तयार अवस्थामा रहेको त्यही कुराहरू सेयर गरौँ। एउटा अवस्था थियो, समाज बढ्दै थियो, साथीहरूमा मानसिक विचलन थियो एक प्रकारको। हामीले आशा गरेका व्यक्तिहरूमा त्यस्तो खालको मानसिक विचलन हुँदाखेरि समाज र संस्थाले भोग्नु परेको एउटा दुरावस्था भनौँ। त्यस अवस्थामा मलाई जिम्मेवारी सुम्पिएको हो यो। र त्यस पछाडि अब त्यस्तै थियो अवस्था, सबैलाई समेट्नुपर्ने, सामाजिक हिसाबमा संरचना कसरी बढ्दैछ, सबैलाई कसरी समेट्नुपर्ने, विभिन्न चुनौतीलाई सामना गर्दै अगाडि बढ्दाखेरि विभिन्न राम्रा काम पनि भए। त्यसमा धेरैजनाले स्याबासी दिनुभएको छ, खुसी लागेको थियो त्यतिखेर। अहिले पनि त्यसैको यो अलि रस रहेको होला, केही भन्न मौका पाइरहेको छु, होइन। अनि त्यसमा प्रशस्त कमजोरी पनि थिए, किनभने कमजोरी के का मानेमा भन्दाखेरि एउटा समाजको यस्तो चाहिँ संरचना हो भन्ने ठोस थिएन एक। अर्को कुरो, हामी विभिन्न अवस्था, परिवेश र ठाउँबाट भेला भइएका मान्छेहरूका बिचमा विभिन्न विचारहरूको चाहिँ जमघट हुनु र सबैका विचारहरूलाई उत्तिकै सम्मान अथवा सबैका विचार सही तरिकाले नआउनु, त्यो एउटा सङ्क्रमणकालीन अवस्थामा विभिन्न कमी कमजोरीहरू भए, त्यो म आत्मसात गरेर भन्न सक्छु। अर्को कुरा के छ भने GBCC-लाई जुन तरिकाले अगाडि बढाउन सक्ने एउटा आशा लिएको थियो, त्यो विभिन्न कमजोरी होस् अथवा कारण होस् अथवा विभिन्न अवस्थामा आफूले समय दिन नसक्दाखेरिका दुर्घटनाले गर्दाखेरि एउटा अपेक्षा गरेको बिन्दुमा पुर्याउन सकिएन। त्यो सबैले बुझ्नुपर्छ। त्यसको पछाडि अघि हरिजीले भन्नुभएको छ, यो आफू पहिले बाँच्नुपर्ने हुन्छ। आफू बाँच्नका लागि आफ्ना चाहिँ सङ्घर्ष एक ठाउँमा हुन्छन् भने समाजलाई सहयोग गर्ने, सेवा दिने अर्को सङ्घर्ष हुन्छ र दुवैको एउटा के भन्छ तालमेल मिलाएर लानुपर्ने अवस्थाले गर्दाखेरि पनि विभिन्न अवस्थामा कमजोरी भएका हुन्। यी भए कमजोरीको कुरा। अब राम्रा कुरा के छन् भने जो स्टेट नेभिगेटर छ, हामी जो भन्छौँ, फुल नेम जोसेफ हो, र उहाँको एउटा आशा नगरेको अवस्थामा भेट भयो। घरमै आउनु भएको थियो, म आउँदैछु तेरा भन्नुभयो, आउनुभयो। त्यस पछाडि किट भन्ने एकजना महिला छिन् जो कोलोराडो डेभलपमेन्ट अर्गनाइजेसनको संस्थागत अध्यक्ष हुनुहुन्छ उहाँ अहिले पनि, र उहाँहरू दुईजना अनि केही साथीहरू अरू भेला भइएको थियो र त्यहाँ सानो छलफल भयो। सो यसरी गऱ्यो भने तिमीहरू जो हराइरहेका छौ, समाज अगाडि बढ्न सकेको छैन, यसले आफ्नो गोरेटो अथवा मार्ग चाहिँ यो हो भनेर स्थापित गर्न सकिएको छैन, त्यस्ता अवस्थामा तिमीहरूलाई यो चाहिँ उपाय सजिलो हुन्छ र अगाडि बढ्न सक्छौ भन्ने हिसाबमा हामीलाई त्यो मौका जस्तो लाग्यो। र हुन त पहिले पनि त्यस्ता मौकाहरू थिए रहेछन्, मैले पछाडि बुझ्या हो यो। तर विभिन्न आरोपहरू अब समाजको एउटा मानसिक मन्थनबाट त्यो लिन सकिएन होला, अथवा आफै गर्नुपर्छ, आफैले गर्न सक्नुपर्छ भन्ने आँट थियो। त्यो आँटले केही गर्न नसके पछाडि कसैको सहारा लिनुपर्छ अब हामीले भन्ने हिसाबमा चाहिँ निर्णय भए पछाडि त्यो एउटा उपाय अपनाइयो र त्यो माध्यम नै अहिले जिबिसिसीको यो अवस्थासम्म पुग्ने एउटा आधार बनेको छ। यसमा हामी सबैले खुसी गर्नुपर्छ। र अर्को कुरा के छ भने त्यहाँदेखि पछाडि पनि अब प्रोजेक्ट लेख्नु पर्यो। प्रोजेक्ट के हो? अमेरिकाको प्रोजेक्ट उहाँ त माग्दा पाइन्थ्यो, बाटामा डोरी टाँग्नु पनि पाइन्थ्यो, यहाँ गाह्रो छ नि। अनि प्रोजेक्ट लेख्ने तयारीमा अब त्यति सजिलो छैन। विषयवस्तु जो चाहिँ पृथक हुनु पर्यो, विभिन्न सङ्घ संस्थाहरू अलरेडी छन् जसले चाहिँ सेवाहरू दिइरहेछन् हाम्रो समाजलाई, तर त्योभन्दा पृथक विषयवस्तुमा चाहिँ हामी आधारित भएर प्रोजेक्ट लेख्नुपर्ने अवस्था हुँदाखेरि एकदमै होमवर्क बढी गर्नु पर्यो र अब समय समय साथीहरूसँग भेट गर्नु पर्यो, विभिन्न अब प्रोजेक्ट सम्बन्धीका विज्ञहरूलाई चाहिँ सम्झौता गर्नु पर्यो हरेक कुरामा, होइन। त्यस्तै गरेर किटसँग धेरै सहकार्य गरियो र प्रोजेक्ट लेखेर पठाइयो। अझै पनि सपना छ, हो होइन, पाइन्छ पाइँदैन, किनभने 15वटा प्रोजेक्ट पाइने थियो, 15वटा संस्थाले पाउने प्रोजेक्ट, त्यसमा चाहिँ 2500 एप्लिकेसन थिए। 2500 एप्लिकेसनमा 15जनामा हामी परियो, 15वटा संस्थामा हामी परियो र प्रोजेक्टको अब सुरुवात हुनुपर्ने भयो। तयारी छैन, किनभने हाम्रो अहिले अलिकति संस्थागत हुँदैछौँ हामी, यो पनि हाम्रो एउटा आन्तरिक प्रगति हो। समाजलाई हामी के दिँदैछौँ त्यो त आफ्नो एउटा प्रगति हुँदै हो, तर आन्तरिक हिसाबमा, संस्थागत हिसाबमा हाम्रो एउटा आन्तरिक व्यवस्था बन्दैछ, आन्तरिक चाहिँ विकास हुँदैछ। यो हुँदै हुँदै आउँदाखेरि यो अवस्था आइपुगेको हो। त्यतिखेर त्यो अवस्था थिएन। आन्तरिक हिसाबमा हामी आफै पनि हरेक कुरामा कमजोरी थियौँ, साथीहरूसँग हरेक कुरामा अब चाहिँ विवादहरू पर्न स्वाभाविकै हो। समाजको विकास कसरी हुन्छ भन्दाखेरि एउटा यो मानसिक द्वन्द्व हुनु पनि एकदम जरुरी हो, किनभने समाजशास्त्रमा के भन्छ भने मानसिक द्वन्द्वबाट उब्जिएको एउटा जुन रेसिड्यू हुन्छ नि, घिउ, त्यसले नि मतलब सही स्थान लिन्छ र समाजलाई सहयोग गर्छ भन्ने हिसाबमा मैले चाहिँ महसुस गरेको थिएँ। सबैजनाहरूबाट सहयोग, सल्लाह, सुझावहरू पाइरहेको थिएँ। जस्तो भए पनि आफूले लिने कुरा हो, होइन। सुझावलाई, सल्लाहलाई कुन तरिकाले लिइन्छ त्यसमा भर पर्छ। गालीलाई गालीकै हिसाबमा लियो भने।